देशका सातै प्रदेशमा बिहिबार राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। यही फागुन 21बाट रिक्त हुन लागेका राष्ट्रिय सभाका 18 सीटका लागि देशका सातवटै प्रदेशमा निर्वाचन भएको हो। यस्तै राष्ट्रिय सभा निर्वाचन अन्तर्गत बागमती प्रदेशमा पनि मतदान उत्साहजनक रहेको थियो। ललितपुरको जावलाखेलमा मतदान भएको थियो। बागमती प्रदेशमा 6 जना उम्मेद्वार तथा प्रदेश सांसद र स्थानीय तहका प्रतिनिधि गरी कुल 348 मतदाता रहेका छन्। बागमती प्रदेशमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 238 तथा प्रदेश सभा अन्तर्गत 110 प्रदेश सांसदले मतदान गरेका छन्।
3 नम्बर प्रदेशमा जम्मा 2 सिटमा आज निर्वाचन हुन गइरहेको छ, एउटा महिला सिट र एउटा अन्य सिट भनेर। र जम्मा 3 नम्बर प्रदेशमा 348 जना मतदाता हुनुहुन्छ। 348 जनामा 110 जना प्रदेश सांसदका मतदाता सङ्ख्या हुनुहुन्छ भने 238 जना स्थानीय निकायका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर र उपमेयर गरेर 238 जना हुनुहुन्छ।
निर्वाचन अन्तर्गत प्रदेश 3मा पनि उत्साहजनक सहभागिता रह्यो। मतदाताहरू मत खसाल्नका लागि 2 दिन अघि नै काठमाडौँ आइसकेका थिए। राष्ट्रिय सभाको निर्वाचनमा मत खसाल्न पाउँदा उनीहरू खुसी देखिन्थे। राष्ट्रिय सभा प्रमुख ठाउँ भएका कारण अनुभवी र दक्ष प्रतिनिधि आउनुपर्ने उनीहरूको धारणा थियो।
फरक त आकाश र पत्तल छ, किनभने हामी नै निर्वाचित हुने बेलामा हामीले धेरै कठिनाइसँग निर्वाचित गर्यौँ। त्यसमा पनि दोलखामा त्यहाँ त हाम्रो गोली हानहान मान्छेको ज्यान गयो। यस्ता कठिनाइ पनि पार गरेर हामी निर्वाचित भएका हौँ। र अब अहिले त हामीले सरक्क आएर यहाँ मतदान गरेर त्यहाँ काहीँ केही कठिनाइ नभइकन फरक्क फर्किन पाएका छौँ, होइन। अब हरेक कुराको यसको त फरक त धेरै छ।
अब यो त निर्वाचन प्रक्रिया हो, होइन। अब हाम्रो त अब हामीले पहिला पनि हालिसक्यौँ, होइन। अब भोट हालिसक्यो, अब हुन्छ नि, मैले दिएको मत चाहिँ सुरक्षित छ जस्तो लागेको छ। राष्ट्रिय सभामा कस्ता प्रतिनिधि भन्दा नि अब हुन त पार्टीले अनुभवी नै छानेर पठाएको हुन्छ, होइन त। अब अनुभवी, अब एनर्जेटिक, अनि त्यसपछि अब क्विक डिसिजन दिएर, होइन, त्यही अनुसारको काम गर्ने व्यक्तिहरू आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हिजो संविधान बनाउँदैखेरि यस्तै निर्वाचनको परिकल्पना गरेका थियौँ, भएको छ। र नेपालको राष्ट्रिय सभा निरन्तर रहिरहन्छ र यो पूर्ण लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग हो, जसले गर्दा संसद खाली हुँदैन। यो प्रणाली हामीले अवलम्बन गऱ्यौँ। यो संविधान सभाको सदस्यको रूपमा हस्ताक्षर गरिरहँदा नै मैले कल्पना गरिरहेको थिएँ र आज अनुभूत भइरहेको छ।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत प्रदेश 1मा 367, प्रदेश 2मा 272, बागमती प्रदेशमा 348, गण्डकीमा 230 मतदाता छन्। त्यसैगरी प्रदेश 5मा 305, कर्णालीमा 198 र सुदूरपश्चिममा 229 मतदाता छन्। मतदानमा प्रदेश सभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 हुन्छ। 18 सदस्यका लागि 45 जनाले उम्मेदवारी दिएका छन्। क्यामेरामा केशव श्रेष्ठका साथमा अप्सरा गौतम, ललितपुर।
3 नम्बर प्रदेशमा जम्मा 2 सिटमा आज निर्वाचन हुन गइरहेको छ, एउटा महिला सिट र एउटा अन्य सिट भनेर। र जम्मा 3 नम्बर प्रदेशमा 348 जना मतदाता हुनुहुन्छ। 348 जनामा 110 जना प्रदेश सांसदका मतदाता सङ्ख्या हुनुहुन्छ भने 238 जना स्थानीय निकायका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर र उपमेयर गरेर 238 जना हुनुहुन्छ। र आज 238 जनाको एउटा निर्वाचन केन्द्र ख, त्यसको मतदान अधिकृत म रहेको छु भने 110 प्रदेश सभाको चाहिँ निर्वाचन मतदान केन्द्र क, त्यसको मतदान अधिकृत सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल हुनुहुन्छ। र अहिलेसम्म स्थानीय निकायको प्रतिनिधिहरूको जम्मा 80 भोट खसिसकेको छ भने यता प्रदेश सांसदतर्फको मत चाहिँ अहिलेसम्म 36 मत खसिसकेको अवस्था छ। र हामीले 10 बजेबाट मतदान सुरु गरेका थियौँ र 10 बजेबाट सुरु गर्दा 45 मिनटमा हाम्रो अहिले चाहिँ 110मा 36 भनेपछि लगभग 40% र यता पनि 238मा 80 भनेपछि 40% भोट चाहिँ एक घन्टाको भित्रमै खसिसकेको छ। यसको रिजल्ट अब 10देखि 4 बजीसम्म आज निर्वाचन कार्यतालिका हो। 4 बजेपछि हामी निर्वाचन अधिकृतको कार्यालयमा मत जुन बाकस बुझाउँछौँ, त्यस पछाडि उम्मेदवार तथा राजनीतिक दलका प्रतिनिधिहरूसँग सर्वदलीय त्यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि साँधै आज 6 बजे 6-7 बजेबाट मतगणना हुन्छ होला।
पदबहालीको कुरा त यहाँ हजुरको हामीले जुन यहाँ निर्वाचन सम्पन्न गर्छौँ, निर्वाचन अधिकृतको कार्यालयमा मतगणना हुन्छ। मतगणना भइसकेपछि प्रमाणपत्र चाहिँ उहाँहरूले चाहिँ दिनुहुन्छ निर्वाचन अधिकृतले। त्यस पछाडि उहाँहरूले चाहिँ अब पद बहाली गर्ने भन्ने कुरा चाहिँ त्यस पछाडि चाहिँ तपाईँको निर्केल हुन्छ होला सायद।
हस्, thank you. यहाँको शुभ नाम भन्नु।
हस्, म नगेन्द्र कालाखेती, श्रेष्ठदार, ललितपुर जिल्ला, अहिले यहाँको मतदान केन्द्र खको मतदान अधिकृत।
हस्, thank you.
काम हामीलाई पहिलो वर्षतिर त साँच्चै अप्ठ्यारै थियो, किनभने हामी त्यही क्षेत्रबाट आएका होइनौँ। हामीलाई न्यायिकको कामहरू छ, अनुगमनका कामहरू छ, राजस्व को कामहरू छ, हरेक कामहरू हामीलाई धेरै कामहरू दिएको छ संविधानले। हामी पहिलो वर्ष त हामीलाई कठिनाइ भएको थियो र क्रमैसँगले के अरे पढेर भन्दा नि गरेर जान्नुपर्ने कुराहरू भएको हुनाले अहिले चाहिँ हामीलाई सहज सहज हुँदै गएको छ।
हजुर, जस्तो तपाईँ यहाँ चाहिँ निर्वाचनमा मतदान गर्न आउनुभएको हो।
हजुर,
हजुर, जस्तो कहिले आउनुभयो काठमाडौँ चाहिँ?
काठमाडौँ हाम्रो हेटौँडामा 3 दिने कार्यक्रम थियो। त्यस पछाडि त्यहाँ सकेर हामी आज 3 दिन भयो यहाँ आएको।
हजुर।
अस्ति पनि एउटा कार्यक्रम थियो यहीँ, हाम्रो यही निर्वाचित सम्बन्धी नै अब सामान्य छलफल थियो। अनि त्यस पछाडि हिजो खाली समय बसियो र आज यहाँ मतदान गर्न आइयो।
हजुर, कहाँ बस्नु भएको छ यहाँ?
म चाहिँ ठिमी बस्छु।
हजुर, अब यो त निर्वाचन प्रक्रिया हो होइन। अब हाम्रो त अब हामीले पहिला पनि हालिसक्यौँ होइन, अब भोट हालिसक्यो, अब हुन्छ नि मैले दिएको मत चाहिँ सुरक्षित छ जस्तो लागेको छ, राम्रो खुसी लागिरहेछ।
हजुर, जस्तो कि राष्ट्रिय सभामा कस्ता प्रतिनिधि आउनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
राष्ट्रिय सभामा?
हजुर।
राष्ट्रिय सभामा कस्ता प्रतिनिधि भन्दा नि अब हुन त पार्टीले अनुभवी नै छानेर पठाएको हुन्छ होइन त। अब अनुभवी, अब एनर्जेटिक, अनि त्यसपछि अब क्विक डिसिजन दिएर होइन त्यही अनुसारको काम गर्ने व्यक्तिहरू आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, यो निर्वाचन र अरू निर्वाचनहरूमा फरक के देख्नुभयो यहाँले?
अब अरू चाहिँ धेरै अब यो निर्वाचनमा चाहिँ कस्तो भयो भन्दा अब हामीले कसलाई भोट हाल्यो भन्ने मान्छे पनि लगभग सबैले चिनिसकेका हुँदैन होइन त। अरूमा चाहिँ अब गाउँ गाउँ गइन्छ, भोट सबैसँग भोट मागिन्छ। यो चाहिँ अब पार्टीको एउटा ऊ हुन्छ, व्यक्तिले भोट मागेर बस्नु पनि परेन होइन, यो पार्टीको भोट हुन्छ नि त यसमा चाहिँ। त्यही भएर अरू चाहिँ सबै जनताको मन जित्नुपर्छ भने चाहिँ यहाँ चाहिँ अब पार्टीले गरिसकेपछि चाहिँ पार्टीको निर्देशन अनुसार गर्ने हो नि त। त्यसमा चाहिँ त्यही फरक छ जस्तो लाग्छ मलाई।
हजुर, कहिले आउनुभयो सर?
हिजो संविधान बनाउँदैखेरि यस्तै निर्वाचनको परिकल्पना गरेका थियौँ, भएको छ। र नेपालको राष्ट्रिय सभा निरन्तर रहिरहन्छ र यो पूर्ण लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग हो, जसले गर्दा संसद खाली हुँदैन। यो प्रणाली हामीले अवलम्बन गऱ्यौँ। यो संविधान सभाको सदस्यको रूपमा हस्ताक्षर गरिरहँदा नै मैले कल्पना गरिरहेको थिएँ र आज अनुभूत भइरहेको छ। र यो निर्वाचनमा त म 2049 पछाडि गाउँ विकास समितिको अध्यक्षका रूपमा पनि सामेल भएको थिएँ, त्यसपछि सभापति उपसभापतिका हिसाबले पनि सामेल भइयो, संविधान सभाको सदस्यका हिसाबले पनि भइयो र अहिले प्रदेश सभाको रूपमा भइरहेको छु। र मलाई अझ के लागेको छ भने राष्ट्रिय सभालाई साँच्चै प्राज्ञिकहरूको, साँच्चै अल्पसङ्ख्यकहरूको, साँच्चै विशिष्ट व्यक्तित्वहरूको, साँच्चै विशिष्ट क्षमताका व्यक्तित्वहरूको बनाउने कुराका लागि एकल सङ्क्रमणीय प्रणालीबाट हामी जे गरिरहेका छौँ यसलाई अझ समृद्ध गर्नुपर्छ कि भन्ने लाग्छ मलाई।
हजुर, जस्तो यो राष्ट्रिय सभा निर्वाचन र अरू निर्वाचनहरूमा फरक के छ?
मलाई सुन्दर राष्ट्रिय सभाको परिकल्पना गरिरहेको बखत भिक्षु अश्वघोषको नेपाल कम्युनिस्ट पार्टी एमाले चयन गरेको थियो, गोल्चे सार्कीको पनि चयन गरेको थियो। त्यो जे प्रतिनिधित्व गर्यो नि त्यस्तो प्रतिनिधित्वको अबको पनि हरेक निर्वाचन त्यो तहको गम्भीरताका बनाउन राजनीतिक पार्टीहरू लाग्नुपर्छ। एउटा राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टीको म प्रतिनिधि केन्द्रीय सदस्य भएको हुनाले हामी त्यो दिशातर्फ, समाजलाई समुन्नतिको दिशातर्फ, चेतनाको पनि समुन्नतिको दिशातर्फ, जित हारको मात्रै सवाल होइन, देशले जित्नुपर्छ, राष्ट्रिय झन्डाले जित्नुपर्छ। त्यो भावना 125 जातिले मेरो हाम्रो भन्ने खालको मनोविज्ञान बनाउन् र 123 भाषाले भनुन् र हिमाल पहाड तराईले चाहिँ मेरो प्रतिनिधित्व त्यहाँ भइरहेको छ भन्ने अनुभूत गर्ने गरेको निर्वाचन प्रणालीको आवश्यकता छ। र म चाहिँ नेपालको हाल भएको प्रतिनिधि सभाको र प्रत्यक्षतर्फको निर्वाचनको प्रणालीमा व्यापक परिवर्तन ल्याएनौँ भने वर्गीय रूपले गरिखानी वर्गका मान्छेहरू, श्रम वर्गका मान्छेहरू, तल्लो वर्गका मान्छेहरू प्रतिनिधि भएर आउन सक्दैनन् कि आएनन् भने यो राष्ट्रिय सभाले मात्रै धान्दैन। यसका लागि चाहिँ हाम्रो निर्वाचनको प्रणालीलाई साँच्चै उलटपुलट गर्नुपर्ने छ भन्ने कुरा पनि तपाईँलाई म निर्वाचनको सन्दर्भमा भनिरहेको बखत हामीले त्यो प्रणालीमा जान जरुरी छ। तर यसको मतलब के होइन भने सबै समानुपातिक गरौँ, मैले त्यो भने होइन। तर निर्वाचन गरिरहेको बखत प्रतिस्पर्धामा उस्तै उस्तै कसरी सामेल गर्न सकिएला र एक मत बढी ल्याउनेले नै जित्ने हो अथवा गोला तानेर नै जित्न सक्छ। तर निर्वाचनको प्रणाली, अहिलेको निर्वाचनको प्रणाली हामीले सिङ्गो रूपमा, मैले राष्ट्रिय सभाको मात्रै भने होइन, सिङ्गो निर्वाचन प्रणालीमा हामीले एकपटक समीक्षा गर्नुपर्ने र श्रममा आधारित मान्छेहरू, तल्लो वर्गका मान्छेहरू राज्यको निर्णय गर्ने ठाउँमा अनिवार्य पुगुन्। पैसाको प्रयोग, बलको प्रयोग अथवा अवाञ्छित अन्य क्रियाकलापको प्रयोग नहुने निर्वाचन प्रणाली पूर्ण लोकतन्त्रतर्फको हाम्रो जुन प्रणालीगत सुधारको मुख्य कडी हो भन्ने मेरो दृष्टिकोण छ।
जस्तो राष्ट्रिय सभा निर्वाचनको धारणा के छ, के भन्न चाहनुहुन्छ?
होइन, यो राष्ट्रिय सभा भनेको चाहिँ यो प्रतिनिधि सभामा गलत खालको विधेयकहरू पास भएर आयो भने त्यसलाई चाहिँ करेक्सन गरेर सच्याएर चाहिँ फेरि पठाउनु पर्ने चाहिँ एउटा माथिल्लो निकाय हो। त्यसमा यसको महत्त्व अत्यन्तै छ। तर यो राष्ट्रिय सभामा चाहिँ अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधिहरू प्रतिनिधिविहीन जस्तो अवस्थामा चाहिँ पुर्याउने चाहिँ प्रपञ्च यहाँ भइरहेको छ। त्यसको लागि पनि हाम्रो उम्मेदवारी सशक्त ढङ्गबाट उठेको हो।
धेरै आरोह अवरोह बेहोरेर अहिले यहाँसम्म आएँ। पार्टीले मूल्याङ्कन गरेर जुन राष्ट्रिय सभाको मलाई टिकट दिएको छ, म खुसी छु। जनताले विश्वास गरेर भोट दिनु होला भन्ने आशा पनि छ।
के भन्नुहुन्छ?
राम्रो लागिरहेछ, रमाइलो रहेछ। अब यहाँ चाहिँ हामीले चिताएको मान्छे अब आफ्नो कहाँ आफ्नो भनौँ न आफ्नो पार्टीबाट भए पनि अब जुनसुकै दलको भए पनि अब काम गर्ने खालको मान्छेलाई चुनेर भोट हालेर चाहिँ अब देशको लागि राम्रोसँग चलाउने, देश चलाउने, सबैको हकहितको लागि अगाडि बढाउनु हुने खालको मान्छेलाई चाहिँ भोटिङ गर्नलाई हामी आएका छौँ।
हस्।
अरू निर्वाचनभन्दा यो निर्वाचन चाहिँ अलि गम्भीरतापूर्वक छान्नुपर्ने हुन्छ। अरू निर्वाचन भनेको अब हुन त सबै देशै चलाउने हो र पनि यसमा चाहिँ राष्ट्रिय सभा भनेको चाहिँ हाम्रो एउटा सबभन्दा टाउको नै भएको हुनाले यहाँ चाहिँ राम्रो न्याय निर्णय गर्ने मान्छेहरूलाई चुन्नुपर्छ र भोलिको लागि देशको लागि राम्रो न्याय गर्ने खालको मान्छेलाई नै हामीले चुन्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिलेसम्म 31 जनाले मतदान गरिसक्नु भएको छ। यो प्रदेशको मान्यज्यूहरूको लागि केन्द्र क हो। टोटल 110 जना हुनुहुन्छ। त्योमध्ये 31 जनाले गर्नुभएको छ। 31 मध्ये 11 महिलाले गर्नुभएको छ भने 20 चाहिँ पुरुषले मतदान गरिसक्नु भएको छ।
हजुर, अनि यसको रिजल्ट चाहिँ कहिले आउँछ सर?
अब 4 बजेसम्म हाम्रो मतदान नै रहन्छ।
हजुर।
त्यसपछि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा गएपछि मतगणना सुरु हुने भन्ने कुरा चाहिँ निर्वाचन अधिकृतले जानकारी गराउनु भएको छ।
हजुर, पदभारहरू चाहिँ कहिले आउँछ, के छ?
अब यसरी चाहिँ उ गरेर मतदानको चाहिँ परिणाम निस्किएपछि उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ।
हजुर।
त्यसपछि चाहिँ नियमित हिसाबले।
र म एउटा पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेर यहाँसम्म आइपुगेँ र आज फरक ढङ्गको जिम्मेवारीमा पार्टीले एउटा विश्वास गरेर मलाई उम्मेदवार खडा गरेको छ। म पार्टीको विश्वास र जनताको चाहिँ अधिकार, हकहित र अधिकारको लागि अहिलेसम्म जुन ढङ्गले सङ्घर्ष गरियो त्यसलाई कानुनी रूपमा र एउटा वैधानिक रूपमा उपलब्ध हुनका लागि सङ्घर्षरत रहनेछु। यो मेरो प्रतिबद्धता हो।
हजुर हजुर, जस्तो यहाँले पनि मतदान गरिसक्नुभयो।
मैले चाहिँ भोट हाल्नु पर्दैन।
ए, उम्मेदवारले चाहिँ भोट हाल्नु पर्दैन?
अहिलेको मतदाता भनेको चाहिँ प्रदेश सभाका सदस्यहरू, पालिकाहरूका चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले मत हाल्ने हो। पालिकाहरूको मतभार 18 हुन्छ। राष्ट्रिय सभाका सदस्यहरूले हालेको मतको मतभार चाहिँ 48 हुन्छ। हामी 9500 बढी हाम्रो टोटल मतभार हो र हामीले अब 50% ओभर गरेपछि जित्छौँ र हाम्रो जित अब राम्रो छ, किनभने पार्टीकै साथीहरूले भोट हाल्ने, पार्टीबाट जनप्रतिनिधि भएकाहरूले भोट हाल्ने भएको हुनाले चाहिँ हाम्रो जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ हाम्रो पार्टीको। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ आश मात्रै होइन, एकदम स्योर जस्तै छ।
जित्ने आश। हजुर हजुर हजुर, यहाँलाई अग्रिम बधाई छ त्यसको लागि है।
हजुर, अरू केही थियो कि? हजुर, हस्, सबैलाई हेर्नेहरूलाई पनि धन्यवाद। आज यो अवसर मिलेको छ, तपाईँहरूले जुराइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
अब अरूमा अब त्यति सहज हुन्थेन, यसमा चाहिँ अलि सहज छ, अब अलि होलो पनि छ। अब यो त्यहाँ ठिकै छ, सजिलो लागिरहेछ।
यो भनेको एउटा राष्ट्रिय सभाको
त्यही त राष्ट्रिय सभाको हो। अब अलिकति थोरै उम्मेदवारहरू भएको कारणले पनि अब सहज भएको होला जस्तो लाग्छ। अब राम्रै छ।
हजुर, सहजै भयो।
हजुर, सहजै नै छ।
कहिले आउनुभएको, यहाँ कहाँ बस्नुहुन्छ?
म जिल्लाबाट आएको त 2-3 दिन भयो। अब यहाँ चाहिँ म यता माकलबारी बस्छु, मेरो बसाइ चाहिँ त्यहीँ हो, अनि त्यहीँबाट आएको अहिले। अब प्रतिनिधित्व त राम्रै आउनुपर्छ जहाँसम्म लाग्छ। अब देशको लागि भलाइ चाहने होइन, राम्रो नेतृत्व छानियो भने देश अलिकति अगाडि बढ्ला भन्ने एउटा आशा हो। राम्रो व्यक्ति आयो भने राम्रो हुन्छ हाम्रो लागि चाहिँ, आउनुपर्छ।